अनि उहाँले राजनीति गरेर पक्राउ गरेको हो र?
सहकारीको विषयमा हो।
उहाँले एमसिसीको विरोध गरेर पक्राउ परे हो र? उहाँले असमान सन्धि खारेज हुनुपर्छ भनेर पक्राउ गरे हो र? राष्ट्रघाती नागरिकता विधेयक खारेज हुनुपर्छ भनेर पक्राउ गरे हो र? उहाँलाई त एउटा अपराधमा अनुसन्धान गर्न पक्राउ गरे हो। अपराधमा अनुसन्धान गर्न पक्राउ त रोशनी गुरुङलाई पनि गरेको छ त। अनि रोशनी गुरुङलाई राजनीतिक प्रतिशोध लिएको हो त। छविलाल जोशीको के पार्टी छ र? अनि छविलाल जोशीलाई राजनीतिक प्रतिशोध लिनलाई पक्राउ गरे हो र? पक्राउ गरेको छ त कोशी प्रदेशको चाहिँ कानुन मन्त्री होइन लीला वल्लभजीलाई राजनीतिक प्रतिशोध हो र?
कानुन मन्त्री
दुजिब्रेको बोली सुनिहाल्नुभयो होला रमेश प्रसाईको, होइन? प्रधानमन्त्री मुर्दाबाद भन्ने भनेर अहिले आफै मुर्दाबाद हिँडेको छ।
सरकारलाई नै मुर्दाबाद भनिदिनुहुन्छ नि।
राज्यसँग बदला लिन्छ भनेको सुन्दै थिएँ मैले, सब केटाकेटीहरू छन्। अब दुई जिब्रेहरूको बोली सुनिहाल्नुभयो होला। संसदीय छानबिन समिति गठन नगरी हुँदैन भनेर भनेको पनि सुन्नुभयो होला। के को संसदीय छानबिन समिति? यस्तो हावादारी कुरा गर्ने, आएर जवाफ दिँदा के हुन्थ्यो, जवाफ दिनु पर्दैन भनेको पनि सुन्नुभयो होला। म किन जवाफ दिने भनेको पनि सुन्नुभयो होला, होइन? अनि त्यो राजसभाको सभासदै भनेको सबैभन्दा अश्लील, असभ्य, जङ्गली र भद्दा गाली गलोज गर्ने मान्छेहरू नै त्यहाँ सांसद छन्। गणतन्त्र कि के तन्त्र अरे भनेर विराज भक्तले भनेको सुन्नुभयो होला, होइन? घरमा छोराछोरी त्यो पार्टीको सदस्य भएर आयो भन्ने घरमा बुवा आमालाई थाहा भयो भने अब यसले मलाई पनि छाडा छाडा बोल्ने भयो भनेर डराउँछन् बुवा आमा हजुरआमा सबै। अपराधमा अनुसन्धान भइरहेछ, प्रतिशोध भनेको छ। प्रतिशोध तपाईँको असमानता चाहिँ भएको छ। बालकृष्ण खाँड र रवि लामिछानेलाई एउटै छ, दुइटालाई हतकडी लागेको छैन, किनकि यी दुइटै शोषक सामन्त हुन्, यी दुइटै विदेशी एजेन्ट हुन्। काङ्ग्रेस एमाले मात्रै लुट्ने, हामीले चाहिँ लुट्न नपाउने, लुट्न पाउनै पर्छ नारा लागै छ त। उनीहरूले दुधले नुहाउन नपर्ने, हामीले मात्रै दुधले नुहाउन पर्ने नारा लागै छ त। अरूले पनि लुटे, हामीले पनि लुट्न पाउनुपर्छ भन्ने प्रष्ट माग छ उहाँहरूको। त्यो माग चाहिँ संसदीय व्यवस्थामा चाहिँ गर्न पाइन्छ। लोकतन्त्रको एउटा बडा गजबको विशेषता, ठगलाई कारवाही हुनुहुँदैन भनेर नारा लाउन पनि पाइन्छ। सुमना भन्ने पूर्व शिक्षा मन्त्री भन्नेले चाहिँ भन्नुभएको पनि मिडियामा आएको छ। यो अस्ति चाहिँ मुकुल ढकालले धरना बस्न लागेका थिए, अहिले फेरि यो कसले धरना बस्न लाग्यो, त्यसलाई पनि कारवाही गर्नुपर्छ, अपराधीले कारवाही हुनुपर्छ भनेर भन्ने। हाम्रो पार्टी त्यस्तो हो, आफ्नो पार्टीको अपराधीले त जोगाउने पार्टी हो, त्यसो भन्न मिल्दैन। को हो खोजी गरौँ भनेर आज भन्दै गर्नुभएको मिडियामा आएको छ, हेर्नुभयो होला यहाँले, होइन? त्यसो भएको हुनाले उहाँहरू अब्बल संसदवादी अश्लील राजनीतिक हर्कतको चाहिँ यो समयको खेलाडी हुनुहुन्छ। 10 वर्षमा 2 जना प्रधानमन्त्री हुन्छ, हाम्रोमा 10 वर्षमा 14 जना हुन्छन्। अनि उनीहरूलाई 14 जना 14 पटकसम्म उनीहरूको 2 जना मात्रै हुँदैछ, हाम्रो 14 जना लर्को लागेर गएको गई छ। अनि रेड कार्पेट ओछ्याएर स्वागत गर्ने फुर्सद हुन्छ, काम गर्नु पर्दैन आफ्नो। यिनका पो इज्जत छैन, 10 वर्षमा 14 जना हुन्छन् र त्यही उहाँ गएर पैसा नतिरी भात खान मात्रै फुर्सद छ त। उनीहरूलाई फुर्सद छ, आफ्नो काम गर्नु परेन। इज्जत पाउन त इज्जतमा बस्नु पऱ्यो नि त।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता स्वागत नेपालजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आन्तरिक राजनीतिको कुरा गर्दाखेरि रवि लामिछाने अहिले पनि हिरासतमा हुनुहुन्छ होइन? अब यो उनलाई चाहिँ जसरी हिरासतमा राखेको छ त्यसलाई चाहिँ उनले रास्वपाले चाहिँ के भनिरहेछ भने यो सरकारले चाहिँ हामीसँग राजनीतिक प्रतिशोध चाहँद्यो भनेर भन्दैछ।
हो।
के बुझ्नु भएको छ यसको बारेमा?
अनि उहाँले राजनीति गरेर पक्राउ गरेको हो र?
सहकारीको विषयमा हो।
उहाँले एमसिसीको विरोध गरेर पक्राउ परे हो र? उहाँले असमान सन्धि खारेज हुनुपर्छ भनेर पक्राउ गरे हो र? राष्ट्रघाती नागरिकता विधेयक खारेज हुनुपर्छ भनेर पक्राउ गरे हो र? उहाँलाई त एउटा अपराधमा अनुसन्धान गर्न पक्राउ गरे हो। अपराधमा अनुसन्धान गर्न पक्राउ त रोशनी गुरुङलाई पनि गरेको छ त। अनि रोशनी गुरुङलाई राजनीतिक प्रतिशोध लिएको हो त। छविलाल जोशीको के पार्टी छ र? अनि छविलाल जोशीलाई राजनीतिक प्रतिशोध लिनलाई पक्राउ गरे हो र?
अहिले त्यो एकजना मेयरलाई आजै मात्रै पक्राउ गरे उ गरेको छ होइन, त्यो प्रतिशोध हो र?
हो,
आज मात्रै पक्राउ गरेको छ त कोशी प्रदेशको चाहिँ कानुन मन्त्री होइन लीला वल्लभजीलाई, राजनीतिक प्रतिशोध हो र?
कानुन मन्त्री
अब उहाँहरू दुई जिब्रे हुनुहुन्छ, दुई जिब्रेको बोली सुनिहाल्नुभयो होला रमेश प्रसाईको होइन, प्रधानमन्त्री मुर्दाबाद भन्ने भनेर अहिले आफै मुर्दाबाद हिँडेको छ।
सरकारलाई नै मुर्दाबाद भनिदिनुहुन्छ नि।
राज्यसँग बदला लिन्छ भनेको सुन्दै थिएँ मैले, सब केटाकेटीहरू छन्। अब दुई जिब्रेहरूको बोली सुनिहाल्नुभयो होला, संसदीय छानबिन समिति गठन नगरी हुँदैन भनेर भनेको पनि सुन्नुभयो होला। के को संसदीय छानबिन समिति, यस्तो हावादारी कुरा गर्ने, आएर जवाफ दिँदा के हुन्थ्यो, जवाफ दिनु पर्दैन भनेको पनि सुन्नुभयो होला, म किन जवाफ दिने भनेको पनि सुन्नुभयो होला होइन। अनि त्यो राजसभाको सभासदै भनेको सबैभन्दा अश्लील, असभ्य, जङ्गली र भद्दा गाली गलोज गर्ने मान्छेहरू नै त्यहाँ सांसद छन्। गणतन्त्र कि के तन्त्र अरे भनेर विराज भक्तले भनेको सुन्नुभयो होला होइन, सुन्नुभयो नि, यति असभ्य। अब घरमा छोराछोरी त्यो पार्टीको सदस्य भएर आयो भन्ने घरमा बुवा आमालाई थाहा भयो भने अब यसले मलाई पनि छाडा छाडा बोल्ने भयो भनेर डराउँछन् बुवा आमा हजुरआमा सबै, त्यस्तो छ। अनि अब यिनीहरूले भनेको कुरामा प्रतिशोध भनेको, त्यही के तन्त्र भनेको, अस्ति बोलेको कुरा आज बोलेको कुरा एक एक मिनटमा कुरा चेन्ज गरेको छ, यति छिटो त्यो दुईवटा जिब्रा चल्छन्। अब अनि यिनीहरूले भनेको कुरामा त्यो छलफलै गर्न जरुरी छैन। अपराधमा अनुसन्धान भइरहेछ, प्रतिशोध भनेको छ। प्रतिशोध तपाईँको असमानता चाहिँ भएको छ। बालकृष्ण खाँड र रवि लामिछानेलाई एउटै छ, दुइटालाई हतकडी लागेको छैन, किनकि यी दुइटै शोषक सामन्त हुन्, यी दुइटै विदेशी एजेन्ट हुन्। तपाईँको असमान र विभेद चाहिँ केमा भएको छ भने रवि लामिछानेलाई मात्रै पक्राउ गर्यो, त्यो काङ्ग्रेसको उपसभापतिलाई गरेन, त्यो राष्ट्रपतिको कानुनी सल्लाहकारलाई गरेन, अर्को त्यो आइजिपीलाई गरेन, अर्को त्यो सार्वजनिक लेखा समितिको एमालेको चाहिँ दम्पति ऋषिकेश पोखरेल र त्यो के अञ्जला कोइराला उहाँलाई गरेन। विभेद चाहिँ भएको छ, समान भएन, उहाँलाई पनि त गर्नु पर्थ्यो नि त
अपराध गरेको हो तर समान चाहिँ भएन तपाईँले।
हो।
तर रास्वपाले जसरी यो विरोध गरिरहेछ नि, प्रदर्शन गरिरहेछ, यो चाहिँ खास किन गरिरहेछ? छानबिनमा प्रभाव पार्न सकिन्छ भनेर हो या मेरो सभापतिले सायद कतै गल्ती गरेका छन् र त्यसलाई चाहिँ यसरी बचाउन सकिन्छ कि भनेर लागिरहेको हो? त्यसो भए
अनि नारा प्रष्टै छ त, काङ्ग्रेस एमाले मात्रै लुट्ने, हामीले चाहिँ लुट्न नपाउने, लुट्न पाउनै पर्छ नारा लागै छ त। उनीहरूले दुधले नुहाउन नपर्ने, हामीले मात्रै दुधले नुहाउन पर्ने नारा लागै छ त। अरूले पनि लुटे, हामीले पनि लुट्न पाउनुपर्छ भन्ने प्रष्ट माग छ उहाँहरूको। त्यो माग चाहिँ संसदीय व्यवस्थामा चाहिँ गर्न पाइन्छ। लोकतन्त्रको एउटा बडा गजबको विशेषता, ठगलाई कारवाही हुनुहुँदैन भनेर नारा लाउन पनि पाइन्छ। लोकतन्त्रको यो मूल विशेषता हो। त्यो लोकतन्त्रको वैशिष्ट्यलाई उहाँहरूले राम्रो ढङ्गले प्रयोग गर्नुभएको छ। अर्को कुरा, अपराधीलाई बचाउनका लागि गरिएको प्रयत्नमा योभन्दा कम मात्रै विवाद हुँदा पनि ढाका प्रसादलाई त हटाइएको थियो त, तर बोसलाई चाहिँ कारवाही हुँदैन, ठगीको, अपराधको इत्यादिको होइन।
त्यही पार्टीबाट
अनि उहाँहरूको पार्टीले नै उहाँलाई अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर निर्णय नै गरेको छ त। उहाँहरूको पार्टीको शिशिर खनालले सही नै गरेको छ त प्रतिवेदनमा। अनि उहाँहरूको पार्टीभित्रै अपराधीलाई बचाउन प्रयत्न नहोस्, निष्पक्ष छानबिन हुन दिनुपर्छ, नभए हामी नो not eigen भनेर हाम्रै नेतालाई पनि भन्छौँ भनेर उहाँहरूकै पार्टीमा चाहिँ तपाईँको धरना बसे त उहाँहरूकै पार्टीका मान्छेहरू। नेपाल प्रहरीमा काम गरिसकेको मान्छे पनि छन् त्यहाँ। पहिला रमेश खरेलको पार्टीको चाहिँ के प्रवक्ता के सचिव पनि ब्यानर बोकेर बसिरहेको देखाएको थिएँ मैले फोटोमा, अहिले त्यो घन्टी चिन्हबाट चुनाव उठेर होइन हार्नु भएको थियो। त्यसो भए उहाँहरूकै पार्टीभित्र पनि त्यो देखिएको छ। र आज सुमना भन्ने पूर्व शिक्षा मन्त्री भन्नेले चाहिँ भन्नुभएको पनि मिडियामा आएको छ।
हो।
यो अस्ति चाहिँ मुकुल ढकालले धरना बस्न लागेका थिए, अहिले फेरि यो कसले धरना बस्न लाग्यो, त्यसलाई पनि कारवाही गर्नुपर्छ, अपराधीले कारवाही हुनुपर्छ भनेर भन्ने हाम्रो पार्टी त्यस्तो हो। आफ्नो पार्टीको अपराधीले त जोगाउने पार्टी हो, त्यसो भन्न मिल्दैन। को हो खोजी गरौँ भनेर आज भन्दै गर्नुभएको मिडियामा आएको छ, हेर्नुभयो होला यहाँले, होइन? त्यसो भएको हुनाले उहाँहरू अब्बल संसदवादी अश्लील राजनीतिक हर्कतको चाहिँ यो समयको खेलाडी हुनुहुन्छ। त्यसका लागि उहाँहरूबाट योभन्दा अरू अपेक्षा गर्न सकिँदैन।
ठिक छ, जाँदा जाँदै एउटा अन्त्यमा एउटा प्रश्न, यो सरकारको काम र अब केपी ओलीको छिटै यो चीन भ्रमणको कुरा छ, अनि उहाँले चाहिँ अहिले चिनिया कार्ड खेल्नुभयो पनि भन्दैछन्, किनकि भारतसँग उहाँले धेरै पटक निमन्त्रणा मगाउनु भयो, उहाँले धेरै गर्नुभयो त्यसको लागि, तर भारतले नटेरेपछि अहिले चीनसँग पनि त्यसै गरी निमन्त्रणा पठाउन लगाएर जाँदै हुनुहुन्छ भन्दैछन्।
भारत होइन, त्यो इन्डिया हो, अझ त्यो कम्पनी हो, त्यसलाई बेलायतले एउटा जागिर दिएको छ। जस्तो नेपालबाट चाहिँ बेलायत जान चाहने मान्छेहरूको पासपोर्ट तिमीले चेक गरेर पठाइदेऊ है, यिनीहरूको यो के हो, मिलेको छ कि छैन भनेर त्यो कम्पनीलाई उनीहरूले काम दिन्छन्। त्यही भएर त्यसको खास नाम इस्ट इन्डिया कम्पनी हो, इन्डियाको नाम। त्यो कम्पनीलाई उनीहरूले त्यो गरे बापत अलिअलि पैसा दिन्छन् ब्रिटिसहरूले। अहिले पनि त्यहाँ दासयुगै छ र उनीहरूले हाम्रो पासपोर्ट हेरेर यसलाई चाहिँ भिजा दिने, यसलाई नदिने भनेर यो डेटाहरू हेर्दाखेरि ठिकै छ वा छैन भनेर अनि पठाउँछन्, उनीहरूको जागिर खान्छन् यिनीहरूले। त्यसैले त्यो इस्ट इन्डिया कम्पनी हो त्यसलाई खास भन्नुपर्ने चाहिँ। त्यो कम्पनीमा 10 वर्षमा 2 जना प्रधानमन्त्री हुन्छ, हाम्रोमा 10 वर्षमा 14 जना हुन्छन्। अनि उनीहरूलाई 14 जना 14 पटकसम्म उनीहरूको 2 जना मात्रै हुँदैछ, हाम्रो 14 जना लर्को लागेर गएको गई छ। अनि रेड कार्पेट ओछ्याएर स्वागत गर्ने फुर्सद हुन्छ, काम गर्नु पर्दैन आफ्नो। यिनका पो इज्जत छैन, 10 वर्षमा 14 जना हुन्छन् र त्यही उहाँ गएर पैसा नतिरी भात खान मात्रै फुर्सद छ त। उनीहरूलाई फुर्सद छ, आफ्नो काम गर्नु परेन। इज्जत पाउन त इज्जतमा बस्नु पऱ्यो नि त। त्यस कारण यो व्यवस्था हाम्रो सांसद खरिद बिक्री गरेर सरकार ढालिरहने भएको हुनाले यो व्यवस्था हुन्जेल 10 वर्षमा 14 जना प्रधानमन्त्री हुन्छ। तपाईँ भोलि भए पनि तपाईँको पनि इज्जत हुँदैन, मेरो पनि हुँदैन। त्यस कारण यिनीहरूको त इज्जत भएन भएन, हाम्रो पनि यो व्यवस्थाको कारणले इज्जत भएन, यी नेताको कारणले। किनकि हाम्रो पासपोर्ट लिएर हामी जाँदा हेर्ने बित्तिकै हो यो त त्यस्तो देशको मान्छे हो जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता हुँदैन, त्यस्तो देशको मन्त्री हो, जनता हो जसको मन्त्रीकै पासपोर्ट अर्कै देशको हुन्छ भनेर हामीलाई थर्ड क्लास व्यवहार गर्छ। बरु हाम्रो व्यक्तिगत रूपमा इज्जत छ कि अमेरिका, बेलायत, अस्ट्रेलिया जहाँ जुन ठाउँमा कवि, लेखक, बार एसोसिएसन, यी विभिन्न लायन्स क्लब इत्यादिमा हुनेहरू सबैको आफ्नो आफ्नो व्यक्तिगत रूपमा इज्जत छ। नेताको कारणले हाम्रो पनि इज्जत पुरा माटोमा मिल्यो। अनि यस्तो देशको प्रधानमन्त्रीलाई बोलाइरहनुहुन्छ त इन्डियाले, नबोलाएकै राम्रो, बोलाउनै हुँदैन। 14-14 पटक 10 वर्षमा 14-14 जनालाई बोलाएर सकिन्छ? इज्जत हुनु पऱ्यो नि त बोलाउन। अब भिख माग्दा माग्दा गरेर पनि बोलाएन फेरि, होइन। त्यसपछि चाइनातिर गए, चाइनाको कार्ड के खेल्नु, अब जम्मा हातमा यही एउटा मोबाइल छ, यही त खेलाउने हो नि। उपलब्ध भनेको त्यति बेला भिख माग्दा त्यही चाइनाको एउटा मिल्यो, त्यही नखेलाएर के खेलाउनु त होइन र। त्यो भएको हुनाले चाइना कार्ड खेलाएको भनेको मैले चाहिँ आफूले भनेको हिसाबले त्यहाँ गर्न सक्ने, प्रोजेक्ट ल्याउन सक्ने इत्यादि भएको। अहिले फेरि नयाँ एजेन्डा केही पनि छैन। पुराना सम्झौताहरूको चाहिँ एउटा तपाईँको कार्यान्वयन कति भएको छ, के भएको छ भनेर यसो रिभ्यू गर्नेछ। रिभ्यू गर्नलाई कामै सुरु भएको छैन केही पनि। सम्झौता चाहिँ अस्ति प्रचण्ड जाँदाखेरि त्यो इन्डियाबाट नेपालको प्रडक्ट भनेर मेथी सेथी इत्यादि धनियाँ होइन झुक्याएर चाइना पठाउने गरेकोलाई रोक्ने एउटा सम्झौता गरेको थियो प्रचण्डले।
हो,
हो, त्यसको समीक्षा चाहिँ भयो हुन्थ्यो भन्ने लागेको छ मलाई, जसको कारणले नेपालको सरकार पनि ढल्यो। यो ढल्नु पर्थ्यो फेरि सरकार त के सत्तै यो व्यवस्थै ढल्नुपर्छ भन्छु म। त्यो भएको हुनाले यो त्यस्तो अर्थपूर्ण होइन। यिनीहरूको काम भनेको त्यो तपाईँको जीवनमा एक छाक पनि यिनीहरूले आफ्नो रगत आफ्नो पसिनाको आधा पेट पनि खाएका छैनन्। खालि राज्यको सम्पत्ति लुटेर खाने मात्रै हो, यहाँको दैनिक छाक पनि त्यहाँबाट टर्छ। अब यस्तालाई फ्रीमा विदेशमा घुम्न जान पाउने, मिठो मिठो खान पाउने होइन भएपछि गइहाल्छन् निर्भरको लाएर। तिनीहरूको मनोरञ्जन बाहेक केही पनि हुँदैन। नत्र यत्रो वर्षदेखि, यो दशकौँदेखि विदेश गइरहेछन् तिनले त्यहाँ अपराध अनुसन्धानमा, अपराध क्राइम कन्ट्रोलमा के मेकानिजम तयार गरेका छन्, बाटाघाटा कस्तो बनाएका छन् होइन, शिक्षा प्रणाली कस्तो छ, यति यति पनि सुधार गर्न सक्दैन। गएको छ, यहाँ गएर छ, फोटो खिचेको छ, आएको छ। योभन्दा त तपाईँ र म गयौँ भने व्यक्तिगत रूपमा त्यहाँ सिकेको केही कुरा नेपालमा ल्याएर हामीले चाहिँ एउटा मात्रै मान्छेको जीवन परिवर्तन गर्ने भए पनि केही शिक्षाप्रद काम गर्न सक्छौँ। यिनीहरू गएर कामै छैन। यो तपाईँको चाहिँ भूभार भन्छ नि, भार मात्रै हो राज्यलाई।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
सबैलाई यो पटकको उपनिर्वाचनमा देशैभरिबाट चिन्हलाई होइन चिनेर मतदान गर्नुहोस्। स्वतन्त्र उम्मेद्वार मध्येको सक्षमलाई गर्नुहोस्। स्वतन्त्र पनि एउटा मात्रै हुनुपर्थ्यो नभन्नुहोस्। स्वतन्त्र दयाको भिख माग्ने होइन, स्वतन्त्र मध्ये पनि प्रतिस्पर्धा हुनुपर्छ। त्यसैले दललाई चाहिँ भोट हाल्दै नहाल्नुहोस्, स्वतन्त्रलाई मतदान गर्नुहोस्। त्यसमध्ये अहिले देखिएकोमा किर्तिपुरमा राममान, हाम्रो राजमान चाहिँ मानवज्यू हुनुहुन्छ, जो 16 वर्षदेखि चाहिँ एउटा झाडु लिएर बढारेको बढारै हुनुहुन्छ। उहाँ पैसा सैसा कमाउन होइन, गाडी किन्न, घर जग्गा जोड्नलाई होइन, दुईवटा घर छन् यहाँ, 80 बिघाको मालिक हो। उहिले यो चुन ढुङ्गा कम्पनी इत्यादि सरकारले चलाएको बोर्ड मेम्बर त्यहाँ गडबडी देखेर छोडेर हिँडेको मान्छे होइन, विश्व सरसफाइ अभियानको अध्यक्ष। उहाँको एउटा टोल उहाँको इनिसिएसनमा यस्तो बनाएको छ कि त्यो टोलमा एकजना पनि बेरोजगार छैन। कोही बेरोजगार छ भने उहाँहरूको मिटिङ बसेर कहीँ न कहीँ कुनै एउटा क्रिएटिभ काममा लगाइहाल्नुहुन्छ। अहिले त्यो संसारकै स्वच्छ र सफा मध्येको टोलमा पर्छ। त्यस्तो काम गर्ने मान्छे जहिले पनि उहाँ चाहिँ एउटै ड्रेसमा देखिनुहुन्छ, झाडु बोकेर बढाइरहनुहुन्छ, यस्तो मान्छे हुनुहुन्छ राजमान मानव किर। उहाँको उम्मेदवारी दिने भनेपछि अरू स्वतन्त्र उम्मेदवारहरूले पनि घोषणा, आफ्नो उम्मेदवारीको घोषणा फिर्ता लिन थालेका छन्। रासपाकोले त उहाँलाई घन्टी चुनाव चिन्हमा उठ्नुहोस् भनेर औपचारिक रूपमा हिजो भएको एउटा सभामा काठमाडौँ जिल्लाको पार्टी सभापतिले नै प्रस्तावै गर्नुभयो। म पनि थिएँ त्यही कार्यक्रममा, बोलेको थिएँ। अरू दलहरूका पनि सबै दलबाट उठेका वडाध्यक्ष वडा सदस्यहरू पनि उहाँको प्रचारमा हिँडिरहेछन् अहिले। किर्तिपुरबाट हाम्रो चाहिँ राममान मानवज्यूलाई मतदान गर्न र अरू ठाउँमा पनि स्वतन्त्रलाई मात्रै मतदान गर्न आह्वान गर्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।